हर्क साम्पाङलाई अब प्रधानमन्त्री बन्न कसैले पनि रोक्न नसक्ने। कुनै पनि कुरा जबरजस्त गरेर हुँदैन, त्यसलाई समय परिस्थिति आफैले ल्याएर आउँछ। नमस्कार, म युवराज सुनवार। समसामयिक सन्दर्भमा चर्चा गरौँ। जेनजी आन्दोलन पश्चात हर्क साम्पाङ प्रधानमन्त्रीमा दाबी गर्न काठमाडौँ जाँदा र फर्केर आएर उहाँले दिएको स्टेटसहरूलाई अध्ययन गर्दा यी व्यक्तिले आफ्नो हैसियत हरकत भन्दाखेरि ठुलो कुरो चाहना गरे भन्ने मलाई पनि लाग्थ्यो र यो बारेमा धेरैले टिक्का टिप्पणी पनि गरे। तर जब उनी श्रम संस्कृति पार्टी खोलेर आफ्नो स्पष्ट प्रकृति, संस्कृति र प्रविधि भन्ने सिद्धान्तको साथ हर्कवाद ल्याएर आए, तब उनी प्रधानमन्त्रीको लागि क्रमशः योग्य हुँदै गए। अब त्यति बेला हर्क साम्पाङले आफू प्रधानमन्त्री बन्ने प्रयास र दिएका स्टेटमेन्टहरूले चाहिँ जबरजस्त प्रधानमन्त्री बन्ने जस्तो लाग्थ्यो, तर अब समय परिस्थितिले चाहिँ उनलाई प्रधानमन्त्री बनाएर छाड्ने भयो। प्रसङ्ग सुरु गरौँ। त्योभन्दा अगाडि हजुरहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिन हुन समेत अनुरोध गर्दछु। कङ्ग्रेस फुट्यो, अब निर्वाचन आयोगले कुन कसलाई चाहिँ आधिकारिकता दिन्छ त्यो समयमा बाँकी रह्यो। जे भए पनि अब कङ्ग्रेसको जनमत, कङ्ग्रेसको भोट चाहिँ दुई भागमा विभाजन हुने भयो। यसर्थ कङ्ग्रेसबाट अब बहुमतको आशा गर्नु यो एक प्रकारको व्यर्थ रहन्छ। अब यता नेकपा एमालेको कुरा गरौँ। नेकपा एमाले पनि पटक पटक सरकार सञ्चालन गर्ने मौका पाएको हो र अब नेकपा एमालेबाट पनि यो देशलाई यथास्थितिमा राख्ने, सामान्य परिवर्तन मात्रै गर्ने, तीव्रतर परिवर्तन गर्ने सिद्धान्त घोषणापत्रहरू त नेकपा एमालेसँग पनि छैन। यसर्थ यो देशमा जति कुराहरू भएका छन्, व्यथितिहरू आएका छन्, त्यसमा नेकपा एमालेका पनि के गरे हात छ र क्रमशः नेकपा एमाले पनि देशको जनमतमा अधोगतिमा गइरहेको तथ्याङ्कहरूले देखाउँछ। अब यता नेपाल कम्युनिस्ट पार्टी को कुरा गरौँ, नेपाली कम्युनिस्ट पार्टीको कुरा गरौँ। नेपाली कम्युनिस्ट पार्टीले अहिले धेरै पार्टीहरूलाई एक ठाउँमा जम्मा गरेर होइन, एउटै टोलमा 17-18 जना केन्द्रीय सदस्य दिएर एउटा रेकर्ड ब्रेक त गरिरहेको छ। तर नेपाली कम्युनिस्ट पार्टी पनि अहिले देशलाई कति समयमा कहाँ पुर्याउने, कस्तो परिवर्तन गर्ने भन्ने कुरामा क्लियर छैन। यसर्थ अब नेपाली कम्युनिस्ट पार्टी पनि धेरै बिरालोले मुसा नमार्ने ग्याङमा परिणत हुन्छ। र अब यता बालेन शाहलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीमा अगाडि ल्याएको थियो। अब बालेन शाहले पनि अब मनको लड्डु घिउसँग खाँदा भयो, किनभनेदेखि रवि लामिछानेले अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अहिलेको सरकारबाट फिर्ता लाउने प्रक्रिया सुरु गर्यो। किनभने महान्यायाधिवक्ता सविता भण्डारीले प्रत्येक सरकारी जहाँ जहाँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लागेको छ त्यो विचाराधीन मुद्दाहरूलाई अब फिर्ता लिने प्रक्रिया सुरु भयो। यसको सङ्केत के हो भने रवि लामिछाने यो दुईवटा मुद्दा कायम भइन्जेलसम्म उनी मन्त्री प्रधानमन्त्री बन्न सक्थेनन्। अब यो मुद्दा फिर्ता लिए पश्चात चाहिँ रवि लामिछाने पनि प्रधानमन्त्रीको दावेदार हो। यो सामान्य लाटो मान्छेले पनि बुझ्न सक्छ। यसर्थ अब बालेन आफै कुनै पनि नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट जित्दैन, जितिहाले पनि अब उनको प्रधानमन्त्री बन्ने सपना चाहिँ रवि लामिछानेले सकाइदिएका छन्। र अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि प्रधानमन्त्री बन्ने फिगर रहेन। बालेन र अब रवि लामिछानेको त्यहाँ पनि दुईपट्टि मत विभाजन हुने भयो। अब नेपाली कम्युनिस्ट पार्टीमा त प्रधानमन्त्री बन्नको लागि अहिले त्यस्तो स्पष्ट फिगर छैन। यसर्थ अब हर्क साम्पाङ निशर्त रूपमा एकल यो देशको प्रधानमन्त्री बन्ने सम्भावना बोकेका व्यक्ति हुन्। तर फेरि कहाँबाट मत आउँछ भन्ने, अब देशभरिबाट समानुपातिकमा एकदम राम्रो मत श्रम संस्कृति पार्टीले सङ्कलन गर्ने देखियो र प्रत्यक्ष उम्मेदवारहरू पनि स्वच्छ छविका, एकदम जेनजी इस्युजहरूलाई चाहिँ सम्बोधन गर्न सक्ने एकदम सक्रिय व्यक्तिहरू चाहिँ अहिले प्रत्यक्षमा पनि आइरहेको हुँदाखेरि अब बहुमत नल्याए पनि, ठुलो पार्टी नबने तापनि अब हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न कसैले रोक्न सक्दैन। किनभनेदेखि अब देशलाई कायापलट गर्न सक्ने भिजन भएको व्यक्ति भनेको हर्क साम्पाङ मात्रै हो। धन्यवाद।